हेलो साथीहरू, नमस्कार। Welcome to my YouTube channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ चाहिँ म घाँस काट्न जाँदैछु र घाँस काट्नको जानुको साथसाथै आज हाम्रो गाउँमा चाहिँ राति हात्ती आएछ।
आएछ।
हात्ती पनि नकराउ, म छोरालाई जिस्काउँदैछ। अनि हात्ती आएछ, अनि फेरि कसो राति 12:30 बजी हात्ती आएको, कसैले पनि घरमा थाहा पाउनु भएन छ क्या। अनि मैले गएर हेरेको चाहिँ छुइनँ, तर त्यो किचन ऱ्याक स्याक भान्सा भत्कायो अरे भनेर अलि हल्ला सुनेर अनि म हेर्न जाँदैछु। म यहाँ घाँस काट्न आएको थिएँ, पहिले चाहिँ हेरेर आउनु पऱ्यो अनि जानु पऱ्यो भनेर म हेर्न जाँदैछु के कति नाश गरेछ भनेर हजुरहरूलाई पनि देखाउने छु। हामी चाहिँ राति यो घरमा हात्ती आएको है साथीहरू। ए घरबेटी आमै,
गायब।
राति हात्ती आएको, मान्छे दिउँसो गायब हुनुभयो कि क्या हो आमा? अनि त हात्तीको यो चमत्कार होला यस्तो साह्रो। यो जिउ पनि बाहिर निकाल्दैछ है, यतापट्टिको यो टाटी भत्काइरहेछ, निकाल्दैछ हात्तीले पनि। हाम्रो गाउँमा त गर्नु पो गर्यो त, यता यो ग्यास स्यास यता यस्तो बनाइदिएछ, यो र्याकहरू यो बाहिर निकालिदिएको अरे भनेको सुनेको। त्यो किचन र्याक पनि हात्तीले नै फ्यालेको
सबै सबै हात्तीले।
विपना देउरानी र आमाजुलाई।
है,
ग्यास स्यास भाँडाकुँडा सबै, चिनी तेल सबै त्यहीँ थियो।
त्यहीँभित्र थियो सबै।
सबै ती त हुन्थ्यो।
धन्न यता यो सिसा सिसा यतातिर घरतिर चाहिँ केही गरेन।
अब भरे आयो घरतिर हो कि।
अनि के अरे खाना त्यतै पकाउनुहुन्थ्यो तपाईँहरू?
खानाहरू त्यतै पकाउँथ्यौँ, त्यतै खान्थ्यौँ।
अस्मिता आमाजु कि के?
अँ
कटहर त त्यत्रो फलेको कटहर सबै।
राम, भान्सा त एकपट्टिको टाटी निकालेर अनि त्यो तानेछ नि,
यत्रो गर्दा हामीले चाल्न पाएको होइन।
थाहा पाएँ राति मस्त निन्द्रामा थाहा पाएन नि।
थाहा हुँदैन फेरि यो
धन्न धन्न यो घरलाई चाहिँ पुक्लुक्क हानेर लडाइदिएन।
होइन क्या, पत्थरहरू फेरि थाहा पाइँदैन रहेछ क्या, माथि काटेर लगे पनि थाहा पाइँदैन।
यो त
हेर्नु है साथीहरू, हाम्रो गाउँमा हात्तीले
बाउमा
बिचरा भान्सा यस्तो बनाइदियो। यो कटर सबै त्यो रुखको, म चाहिँ कटर पनि ढालिदिएर यो कटर यति रहेछ।
रुखको सबै ऊ अझै छ त्यो।
अनि यति चाहिँ खाना भ्याएन है।
ल उहाँ हेर न, थोरै छ कटहर। ल खानालाई पकाएर चुलो यता
ए यही सिलिन्डरमा उयो गर्नुहुन्थ्यो?
खाना।
अँ कसो पड्केन साँच्चै।
यो त त्यो घोइला ऊ पर फ्यालिदिएको थियो।
यहाँ चिनी सिनी पनि थियो होला, चामल चाहिँ थिएन।
चिनी चिनी तेलहरू नुन सुन सबै थियो।
नुनको गन्ध पायो भने चाहिँ आउँछ अरे नि त हात्ती।
नाक काटिदिउँ, कान काटिदिउँ।
यो ऱ्याकभित्र चाहिँ के के थियो?
सामानहरू थियो, भाँडाकुँडाहरू, चिनी च्यारङ तेलहरू सबै थियो।
यतापट्टि यो कटहरको रुख पनि ढालिदिएको है। के गरेर ठेल्छ कि सुँडले लडाउँछ होला है हात्तीले।
राम्रो कत्रो छ जरा त नि।
केही थाहा भएन हौ हामीलाई त। छ्या, म हात्ती आउने बित्तिकै थाहा हुने मान्छेमा थाहा पाइन हिँड्नु।
यत्रो कटहरको रुख ढलाइदिएछ है साथीहरू हात्तीले। घाँस हुने रहेछ, घाँस भयो अब हेर राम्रो राम्रो कमिला कति धेरै नि।
पन्ध्र थोरै छैन।
यत्रो रुख गर्लेमै ढालिदिएर अनि कटहर खाएर अनि हिँडेको। ए अझै कटहर त कति पो रहेछ त,
थोरै पाकेको खायो, काँचो दुई तिनवटा कतिवटा खायो हिँड्नु।
रुखेमा पाएको रहेछ।
पाक्छ होला हौ।
पाक्छ, लानु है आमा। बिहान ल है कटहर खाने हो भने।
हामीलाई त काँचै खाइरहेछ।
ए
हाम्रो पनि माथि बारीमा 22-23 वटा छ एउटा बोटमा। अब त्यो पनि राखिदिइसक बा खाइदियो कि राति नै।
हो,
त्यता पुगेको छैन, हाम्रो त मकै पनि भात उयो गरेको छैन।
मकै भएको छैन।
अँ छैन नि त, ढिलो गरेको। राम्रो राम्रो कटहरहरू यता त दाना दाना पो रहेछ त, कति धेरै रहेछ नि।
थोरै छ।
हो लगेर अब पकाएर त खानु होला नि। यस्तो अनि यत्रो गर्ने मेरो रुख ढल्दा त अलिकति थियो नि लास्ट मस्त निन्द्रामा, अब पङ्खा खोलेको छु यसमा, थाहा भएन नि। घाँस भयो जे होस्।
कटर।
बुहारी लग।
ए दुलो, यो त किरा परेको छ कि क्या हो?
पाकेको छ।
पाएको छैन होला, पकाउनु पो पर्छ त। सबैभन्दा धेरै फलेको रुख चाहिँ ढाल्दैछ है, अरूमा त त्यति धेरै छैन त यसमा जस्तो।
छैन।
यहाँ त यत्रो रुख कटहरको रुख लडाइदियो, कति गरेर हुर्काएको रुख।
नलाने।
पछिल्लो त हात्ती पनि के साह्रो आउन थालेको हौ। यस्तो बिजोग बनाइदियो, हेर भान्साकै बिजोग बनाइदियो। धन्न उतापट्टिको घर चाहिँ पल्टाइदिएन। यो सिलिन्डर पल्टेको भए तर अब आगो सागो थिएन, पल्टिँदा उयो हुँदैन, पड्किँदैन थियो। अब छेउमा आगो बल्यो त्यतिकै त पड्किँदैन होला नि त, आगो भए पो पड्किन्छ होइन। यता सिसा रहेछ, उ त्यो र्याकको सिसा सबै फुटाएर यहाँ उठाएर यहाँ भेला पारेर राख्नु भएछ बिचरा।